घाटा नाफा के कस्तो भइरहेको छ त भन्दैन।
कुखुरा कतिवटा पाल्नुहुन्छ तपाईँले लोकल कुखुरा?
कुखुरा?
अँ।
छ होला 19-20 वटा।
कतिवटा ठुलो छ, कतिवटा सानो छ, भाले पोथी के के हो सबै भनिदिनुहोस्।
आठवटा नौवटा भाले छ, पोथी छ पाँच छवटा।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my new video. आज चाहिँ केही दिनको अन्तराल पश्चात म भिडियो बनाउन जागर चलाइरहेको छु गाइजहरू। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ आरामै रहेको जानकारी गराउँछु। म पनि यहाँ आरामै रहेको जानकारी गराउन चाहन्छु र आजको भिडियो चाहिँ के छ भनेर तपाईँहरूलाई म देखाउन लागिरहेको छु। आजको भिडियो चाहिँ ड्यान टाडा यस्तो छ हालत। जिन्दगीमा योभन्दा गतिलो भिडियो बनाउन सकिएन गाइजहरू। यस्तो ठ्याक ठ्याक गरो, कहीँ जान पाएको छैन पानी परेर भनेर त यो त बहाना मात्रै हो। यति बेला चाहिँ हामी एकदम घरमै बसेर काम गरिरहेका छौँ, त्यसैले भिडियो बनाउन पाइरहेको छैनौँ। के गर्नु, गाह्रो छ, हामीलाई गाह्रो छ। हाम्रो सुँगुरले चाहिँ यस्तो भेराइटिज खानेकुरा खान्छ है। तपाईँहरूको सुँगुरले कस्तो खान्छ हमको नहीं पता। म चाहिँ यति बेला चारो काटिसकेर ब्रुनो नो यता कुखुराको खोरतिर आएको छु। हाम्रो चल्लाहरू चाहिँ यत्रो यत्रो भइसकेको छ। आज 17-18 दिनको भयो। म चाहिँ आजको दिनमा यता किन आएँ भनेर सोच्दै हुनुहुन्छ भने मेरो खोर्सानी बारी चाहिँ जङ्गलघारी भएको छ साथीहरू। यहाँ खोर्सानी भएदेखि चाहिँ लगभग 2-2.5 महिना जति भइसक्यो होला हामीले खोर्सानी किनेर खाएको छैनौँ। खोर्सानी चाहिँ मजाले फलेको छ, तर यो पानी धेर भएर सबै कुहिँदै झरिरहेको छ। यसलाई गोडगाड गरेर यति धेरै यति धेरै फलेको छ क्या, कति फलेको छ, तर पानी धेर भएर यो के भएर मरिगयो, किराले खायो कि के भयो, लडिगएछ। म चाहिँ एकछिन गोड्नु पर्यो यहाँ, अनि जानु पर्यो। पन्जाले गोड्नु पर्यो भनेको त लास्टै अप्ठ्यारो पो हुने रहेछ त। के हो यस्तो, पक्रिनै अप्ठ्यारो हुने रहेछ यस्तोले त। उफ, मैले चाहिँ यति झार निकालेँ। अब म चाहिँ घर जानुपर्ने हुन्छ, बाँकी यति रहेको छ। मेरो हात यस्तो छ। अब घर गएर चारोलाई फेरि ध्यान दिनुपर्ने हुन्छ, किनकि अघि मैले आधा मात्रै लगाएर हिँडेको छु। अलिक चारो खायो कि यो चारै खानु मान्दैन त यो सुँगुरलाई। सुँगुरलाई मैले देखाइनँ। गर्मी गर्मी, यिनीहरूले के गराएको छ? चारो त खाएन चाहिँ। दसैँको लागि यो तिनवटा सुँगुर हो, दसैँमा काटेर बोकेर माइत जानुपर्ने। को कसले पत्याउनुहुन्छ? पत्याउने जतिले हात उठाउनु होला।
यो पन्जाको केही काम देखिनँ, मैले फालिदिएँ यहाँ। त्यसका बाजेलाई। ल यो चाहिँ असारमा पर्नुपर्ने पानी अहिले साउन अन्तिममा परिरहेको छ। यति खतरा पानी पर्दैछ। मिचुङ केही भन्नु छ?
ह्याप्पी बर्थडे भन्नु न।
एक शब्द भनिदेऊ। नो। अनि म चाहिँ अघि काम गरेर आएको।
आजदेखि लाग्यो 8 महिना, 8 महिना लाग्यो।
आज आज 21 हो र?
ए, आज हिजोदेखि। आज हिजोसम्म होला नि त।
मिचुङमा राई पनि आजदेखि 8 महिनामा लागेको छ। मिचुङमालाई धेरै धेरै बधाई छ।
हार्दिक शुभकामना।
यसरी नै प्रगति गर्दै जानु, यसरी नै प्रगति गर्दै जानु ल।
यसरी नै निरोगी हुनु, सन्तोकी हुनु भन्छ।
ज्ञानी हुनुहोस्।
निरोगी हुनु।
चिमार्छ पो त मिचुङमाले त मलाई।
दशा ग्रहलाई शान्ति होस्, दशा ग्रह नलागोस्, आयु लामो होस् नि। मेरो नातिनीको आयु लामो होस्, ज्ञानी ध्यानी होस्, धेरै पढुन्, पाइलट हुन्।
सिधै पिरेन। वाह। मिचुङ यता।
आजको हाम्रो दिनचर्याहरू चाहिँ यसरी बितिरहेको छ साथीहरू।
आमा छोरी यहाँ बसिरहेको छ साथीहरू। ससुराबामा पलेटी कसेर बसिरहेको छ। ससुराबा केही भन्नु छ दुई शब्द?
अब के भन्नु?
के भन्नु अब?
अन्त के को विषयमा, विषय भन्नु न विषय।
तपाईँको कुखुराको विषयमा भन्नुहोस्। कुखुरा कतिवटा पाल्नुहुन्छ तपाईँले लोकल कुखुरा?
कुखुरा छ होला 19-20 वटा।
कतिवटा ठुलो छ, कतिवटा सानो छ, भाले पोथी के के हो सबै भनिदिनुहोस्।
8वटा 9वटा भाले छ, पोथी छ 5-6वटा।
आम्मो, त्यत्रो कुखुराको धनी तपाईँ के गर्नुहुन्छ?
अझै हुन्छ हेर्नु।
के गर्नुहुन्छ त्यो कुखुरा ठुलो बनाएर?
केही गर्छु त्यो बेचेपछि।
हिउँदा लागेपछि दिने पछि सुप खानु?
तँलाई दिने बेचेर मिल्यो नि।
एक दिन बिराउँदै।
कुरै छैन, कुरै नगर्न।
ल यता हाम्रो मिचुङमाको कोमा आउनु भएको छ। मिचुङमाको कोमा पानी आएर कस्तो लागिरहेको छ?
शीतल भएको छ।
ओहो, नातिनीले डाइपर लिएर आउनु भएछ त, चस्मा पनि। दुई शब्द राखिदिनुहोस् न। नरुनु न, त्यसरी नरुनु। मिचुङमाको कोमा नपोली गइजानु भएको?
अर्को 18 वर्ष अहिले जस्तो छोड्न।
यसै क्रममा यहाँ मिचुङमाको पापा हुनुहुन्छ।
तपाईँको त झन् हजारवटा कुखुरा छ, के गर्नुहुन्छ हजारवटा?
त्यो भनेको एउटा व्यवसाय हो क्या, व्यवसाय, बिजनेस। This is business भने जस्तो हो क्या त्यो भनेको।
अनि घाटा नाफा के कस्तो भइरहेको छ त भनिदिनुहोस्।
एकदम कुखुराले फाइदै फाइदा। पैसा त कार राख्नु राख्नु भएर तल्लोपट्टि स्टोर बनाएको छौँ, त्यहाँ राख्दैछौँ अहिले।
फाइदा त हुँदै हुँदो हो नि।
तल्लोपट्टि एउटा चिटिक्क परेको स्टोर बनाएको छौँ, सानो सानो एकदम टिन सिन सेट सेट लगाइवरी
सानो सानो परेको होइन?
त्यहाँ राख्नु पनि पुग्दैन भन्नु
वरिपरि गरेर ठ्याक्कै एउटा राम्रो राम्रो स्टोर रुम बनाएको छौँ।
त्यहाँ पनि पुऱ्याउनु सकेको छैन भन्नु।
हाम्रो लकर पनि त्यहाँ, अब त्यहीँ राख्दैछौँ अहिले चाहिँ। अब त्यो भरेपछि फेरि अर्को ठाउँ, त्यहाँ भरि भएपछि अर्को ठाउँ फेरि हामी राख्ने ठाउँ बनाउनेछौँ। मेचुङमाको कोमालाई अरूले सुन्छ भने ठुलो पिर छ, कसैले नसुनोस् अरे। आइफाई।
खुट्टा पनि तपाईँको त अब नदेखिँदैछ होला खुट्टा।
कस्तो? मेचुङमाको कोमाले त यत्रो भएको छोरालाई पनि सेकिदिने अब।
खुट्टा तेर्साएर।
नरुनु न फेरि, छोरालाई कुटेर आफै रुनुहुन्छ। नरुनु नरुनु। त्यो धेरै लोकल कुखुरा पालेर क्या हिट भएको
त्यसरी हिसाबले गर्ने मलाई।
होइन हौ भनेको त।
त्यो भोलि पछाडि के त भन्नु?
के भन्नु र?
त्यतिखेर मैले जाने जस्तो
त्यो के भनिबस्नु पर्छ र? स्याट दैलो खोल्यो, कतराक पार्यो, ल्यायो, स्याटै सुप।
ऊ नातिनीले त सपोर्ट गरेर चाहिँ अँ भन्दैछ नि मिचुङ।
त्यसै भेट्नु त गाह्रो छ नि।
नानी मिचुङमा नि, मिचुङमा कोमालाई चाहिँ कस्तो फिल भइरहेछ आज? दुई शब्द बोलिदिनुहोस् न।
नकराए नकराए।
उहाँको यति सुन्नु नै पनि हाम्रो लागि एकदम ठुलो कुरो हो आजको अवस्थामा। दुई शब्द नकराए नकराए।
यो किन ल्याएर?
हँ? ल, मिचुङमाको कोपा त म त ढले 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 ढलेलाई हुनुभएछ मिचुङमा।
जुमालाई पनि यहाँ डल्ले।
ल जाऊ, कोपाको सिक्सप्याकमा खेल्देऊ।
ए, उता पल्टी जान्छ है।
उता उता लडिन्छ है नानी, ढलाई फुट्छ नि फेरि त्यहाँ लड्यो भने त।
भन्नु त।
दरबारको मिचुङमाको आमा केही भन्नु छ कि? कस्तो भयो त आजको तिम्रो दिनचर्या?
आज जाँदैन?
जान्छु।
मेरो आजको दिनचर्या
त्यहाँ आज छ नि निकै।
आधा कल चाहिँ काम भएको छ। चारो काटेर पकाइयो, धेर भएछ भाँडामा होइन। अनि त्यो अर्को सानो भाँडामा पकाउनु बाँकी छ। अनि पारी गएर खोर्सानी गोडे, त्यो पनि यति गोडेर आएँ, त्यो पनि आधा कल चाहिँ भयो। अनि यतापट्टि फाँडे, फाट्दा फाट्दै दरङ रङ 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 गरेर यति ठुलो पानी पर्यो कि, यति ठुलो पानी पर्यो कि यो वर्षको यति ठुलो पानी आजै थाहा पाएको। किनभने
ल साला। अस्ति त निदा आएको थियो नि त होइन?
हिजोको राति पानी ठुलो परेको थिएछ, तर हामीले चाहिँ, मैले चाहिँ थाहा पाइनँ। आज मात्रै थाहा पाएँ यो वर्षको यति ठुलो पानी परेको।
अनि जान्छ है।
यहाँ पक्रेको छु। अनि यताको काम पनि काटेर त्यहाँ थुपारेको छु, आधा कल्चे भएको छ।
भात त पुरै कल्चे खायो होला नि।
भात पनि झनै तपाईँले खाइसक्नु भएको थियो।
What you mean by झन्डै तपाईँले खाइसक्नु भएको थियो हौ?
अनि मैले अलिकति मात्रै खाएँ।
हो।
हो।
अहिले भन्दैछ छोरीले पनि त्यहाँ।
त्यस्तै भयो आजको दिन। अब भात पनि पकाएर खानु छ त्यति।
ल ठिक छ, हाम्रो च्यानलमा आएर दुई शब्द राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। हाड बिनाको जिब्रो लटपटिहाल्छ, धेरै धेरै धन्यवाद।
स्वागत छ भन्नु न, धेरै धेरै स्वागत छ भन्नु।
र यसो भन्दै हाम्रो आजको यस सानो मिनी फ्यामिली भ्लगलाई यहीँनिर अन्त्य गर्न चाहन्छु।
आमाले देखाउनु न।
हाम्रो घरको गृहमन्त्रीलाई एकदम मन पर्दै छैन, उहाँको शब्दबाट एकदम छ्या है, छिमेकीले थाहा पाउँछ है।
होइन, मान्छेले सुन्छ।
ए, मान्छेले सुन्छ है। हो।
भोक लागिरहेको छ, भुँडीमा चाहिँ भोक लाग्छ कि।
मुखमा लागेको खै? ए, यहाँ छ त नि, यसले फ्याट फ्याट पुसिहाल्नु नि, कहाँ लागेको? त्यस्तो लागेको त पुसेर फ्याँकिहाल्नुपर्छ।
अन्त्य नगर्नु, अहिले भरे मात्रै अन्त्य गर्नु। आमा, 7 मिनट भइसकेछ, के बोल्नुभयो 7 मिनट?
ए, के के बोल्यो बोल्यो नि हो। मिचुङमालाई कस्तो लागिरहेछ?
ए, अहिले त सुतिराखेको, सानो नानीहरू पनि बोल्ने बनाएर के गरेको? यहाँ पोका बनाएको छ मिचुङमा।
के हानिदेऊ मम्मीलाई?
अँ, भिजी गए सबै, सक्नु पर्यो भनेको त।
ल, अब अहिले भरे फेरि भेटौँला गाइस। यस्तो।
लभली दाइ।
गाइज, आजको वेदरको कुरा गर्नुपर्दा चाहिँ आज पनि पानी यस्तो तर्के पर्यो, तर सर्ट टाइम पर्यो, सर्ट टाइम। यत्तिकै इङ्ग्लिस पनि आउँछ मलाई, अलिअलि अलिअलि इङ्ग्लिस पनि बोल्न आउँछ मलाई। अनि हामी चाहिँ यति बेला छटपट खाएर छटपट गर्दै फर्किरहेका छौँ, होइन त? कतिको चटपट खानुभयो त अनि?
ताली रुपियाँको।
अहै अहै।
यस्तोको साग खानु कस्तो राम्रो छ नि मुन्टो। ऊ त्यो बुबु हेर, यता यता, ऊ पर बुबु हो, ऊ त्यो।
अघि हेराहेर गरेको, अघि हेराहेर गरेको मैले।
फोनै हेर्दैछ। ऊ।
म त कोही। ल, म चाहिँ के भन्न लागिरहेको भने, म चाहिँ खासमा भिडियोलाई अन्तिम गर्न आएको, कता हिँडेको हौ?
फोहोर गएको नि अब।
अनि हाम्रो भिडियो चाहिँ यस्तै भयो, 2 दिनको भिडियो हो।
हजुर।
जोडजाड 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 गरेर बनाएको हो। अनि गन्थन मन्थन घरको कामदेखि लिएर यस्तै खालको भिडियो भयो आजको लागि चाहिँ। अनि जो जतिले तर अन्तिमसम्म मेरो भिडियो त हेर्नु हुँदैन नै पक्का हो, तर जसले हेर्नुहुन्छ च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई।